हामीले अर्थतन्त्र निर्माण गर्ने, पर्यावरणलाई ध्यान त्यतिकै दिनुपर्ने र सँगसँगै हामीले नयाँ विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्नुपर्ने, तब मात्रै जनताले छिटो सेवा पाउन सक्छन् र हाम्रा कामहरू छिटो छिटो सम्पन्न हुन सक्दछ। यी सबै कुराको सन्दर्भमा जसरी मैले सुने, हाम्रो गठबन्धनको उम्मेदवार, मेयरका उम्मेदवार उहाँले जसरी प्रस्तुत गर्नुभयो, म त त्यसबाट धेरै प्रभावित भएँ। तपाईँलाई धन्यवाद, कहाँ जानु? ल, धन्यवाद पनि छ, बडो राम्रो ढङ्गले ल्याउनु भयो। उपमेयरको उम्मेदवार उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले पनि व्यवस्थित कुरालाई अगाडि सार्नुभयो कि कसरी सुशासन उपलब्ध गराउनु पर्छ भनेर, कसरी फोहोर मैलाको व्यवस्थापन गर्नुपर्छ भनेर, कसरी काठमाडौँ जस्तो पुरानो सभ्यता बोकेको, पुरानो संस्कृति बोकेको यहाँका सम्पदाहरूको संरक्षण कसरी गर्नुपर्छ भनेर, कसरी खाने पानीको व्यवस्थादेखि लिएर यातायातको व्यवस्थादेखि लिएर अनि नदीहरूको राम्रो व्यवस्थापन गर्नेदेखि लिएर जनतालाई सुविधा उपलब्ध गराउने कुरादेखि लिएर यावत कुराहरूको बारेमा उहाँले जसरी घोषणा पत्र, प्रतिबद्धता पत्र अगाडि सार्नु भएको छ, यो अत्यन्तै प्रशंसनीय रहेको छ। अनि कुनै कुरा छुटेको छ भने पनि विज्ञहरूको सल्लाह लिएर त्यसलाई अझै हामी परिमार्जित गर्दै जानेछौँ भन्ने कुरा पनि अगाडि सार्नु भएको छ। यस अर्थमा दुई हामीले गठबन्धन मात्रै होइन, उम्मेदवारहरू पनि अत्यन्तै असल विचार, दूरदृष्टि राख्ने, काठमाडौँको जनताको भावनालाई बुझ्ने त्यस्ता व्यक्तिहरू हामीले पाएका छौँ। तपाईँले सुकुम्बासी समस्या खास गरिकन यहाँ काठमाडौँमा पनि विभिन्न ठाउँमा रहेको यो समस्यालाई पनि सम्बोधन गर्ने बारेमा ध्यान पुर्याउनु पर्छ। डेढावालहरूको समस्यामा पनि उचित व्यवस्थापन गर्नुपर्छ। नयाँ बस्ती बनाउने कुरामा पनि विचार पुर्याउनु पर्ने आवश्यकता छ। अब नयाँ ठाउँहरूमा सम्पूर्ण रूपमा मास्टर प्लान बनाएर नै व्यवस्थित योजनाका साथ नयाँ नयाँ सब सेन्टरहरू डेभलप गर्नुपर्छ। स्मार्ट सिटीहरू सिङ्गो काठमाडौँ भ्यालीलाई ध्यानमा राखेर काठमाडौँ महानगरपालिकाले समन्वय गर्दै नेपाल सरकारले पनि तिनटै जिल्लाका पालिकाहरूसँग समन्वय गर्दै अगाडि बढ्नुपर्छ। कतिपय कुराहरू एउटै जिल्लाले एउटै पालिकाले मात्रै गर्न सक्दैन, त्यहाँ समन्वयको पनि आवश्यकता पर्दछ। त्यो समन्वयमा ठुलो पालिकाको ठुलो भूमिका, सानो पालिकाको सानो पालिका सानो भूमिका र केन्द्रीय सरकारको प्रदेश सरकारको पनि आफ्नो ठाउँमा भूमिका, यो सबैलाई कसरी एउटै छाता मुनि ल्याउने, कसरी एउटै झ्यालको माध्यमबाट गर्ने, यो सबै कुरामा पनि विचार पुर्याउनु पर्ने आवश्यकता छ। समाजका विभिन्न क्षेत्रका जनताका आफ्ना आफ्ना समस्याहरू छन्, आफ्ना आफ्ना पीडाहरू छन्, आफ्ना आफ्ना वेदनाहरू छन्। यातायातको सन्दर्भमा कसरी बस पार्कलाई व्यवस्थित गर्ने समस्या होला, पार्किङको समस्या त्यतिकै जटिल होला। ती सबै कुराहरूको सन्दर्भमा पनि एउटा राम्रो व्यवस्थित योजना बनाएर गफ होइन, कामबाट जनताको मन र विश्वास जित्नुपर्छ। अहिले कतिपय उम्मेदवारहरू गफ हाँक्न सिपालु छन्, त्यो गफले हुनेवाला छैन। त्यसो हुनाले काम गर्नका लागि पहिलो कुरा भनेको भिजन चाहिन्छ, दोस्रो चाहिँ इमान्दारिता चाहिन्छ, तेस्रो सङ्कल्प चाहिन्छ र सबैको साथ लिने, सबैको सहयोग लिएर जाने उदार भावना पनि चाहिन्छ। अहङ्कार राखेर पनि हुँदैन, दम्बले कहीँ पनि तपाईँलाई पुर्याउँदैन, राम्रो ठाउँमा पुर्याउँदैन। तपाईँ देख्दै हुनुहुन्छ नेपालको राजनीतिमा दम्बीहरू सबै समाप्त हुँदै गएका छन्, कमजोर हुँदै गएका छन्। त्यसो हुनाले दम्बले हुँदैन अनि गफले पनि हुँदैन। गफै गफले जनतालाई मूर्ख बनाउन सकिएला भन्ने कसै कसैले ठानेका होलान्। जनता त्यो गफाडीहरूको पछाडि कहिले पनि अल्मलिन सक्दैनन्। त्यहाँ झुटा आश्वासन, नक्कली प्रतिबद्धता, त्यसको कुनै पनि काम छैन। वस्तुवादी योजना बनाउने र योजना बनाउँदाखेरि म फेरि पनि जोड दिन चाहन्छु, यो काठमाडौँको निम्ति तपाईँहरूले आउने 50 र 100 वर्षको कुरालाई ध्यानमा राखेर योजना बनाउनुहोस्। संसारको अरू देशहरूमा हेर्नुहोस्, भविष्यको पछिसम्मको कुरालाई ध्यानमा राखेर योजना बनाएका हुन्छन्। चीनको कुरा मात्रै म गर्दिनँ, फिलिपिन्समा म जाँदा देखेका थिएँ। फिलिपिन्सको एउटा ठुलो मैदान उनले मलाई देखाएका थिए र त्यो मैदान 25 वर्षपछि हामी त्यो मैदानमा नयाँ स्मार्ट सिटी बनाउनेछौँ। अहिले त्यो ठाउँ छोडिदिएका छौँ किनभने हामीसँग पैसा छैन, तर 25 वर्षपछि त्यो एरियामा हामी नयाँ सिटी बनाउनेछौँ। अनि 25 वर्षभित्र अरू ठाउँमा के के गर्ने, 10 वर्षभित्र कहाँ कहाँ के के गर्ने, 5 वर्षभित्र कहाँ कहाँ के के गर्ने, सबै योजना उनीहरूले बनाएका थिए। त्यसो हुनाले त्यस्ता ठाउँका अनुभवहरू, कुन कुन देशको कुन कुन अनुभवहरू हाम्रो निम्ति उपयोगी हुन सक्दछ, त्यसलाई तपाईँहरूले राम्ररी जानकारी लिन सक्नुभयो भने अनि धेरै व्यवस्थापन गर्न सकिन्छ। फोहोर मैलाको समस्या खालि काठमाडौँको समस्या होइन होला, यी सबै सहरहरूका समस्या हुन्। संसारका अरू सहरहरूले फोहोरको व्यवस्थापन कसरी गर्न सके, सहरलाई कसरी प्रदूषण मुक्त गर्न सके, कसरी पर्यावरणलाई उनीहरूले जोगाउन सके, ती ती ठाउँहरूको अनुभव तपाईँहरूले लिनुहोला। अनि ती सबै गरिसकेपछि फोहोर व्यवस्थापन गर्ने थोरै ठाउँमा, मैले भारतको एउटा सहरमा म गएको थिएँ, अनि फोहोर व्यवस्थापन गर्ने उनीहरूले पुरै आफ्नो अनुभव सुनाउँदै थिए। धेरै ठुलो ठाउँ पनि चाहिँदो रहेनछ, थोरै ठाउँमा उनीहरूले बम्बई सहर जस्तो सहरको समस्यालाई, फोहोर व्यवस्थापनको समस्यालाई उनीहरूले हल गरिरहेका रहेछन्। तर काम गर्नका लागि प्रत्येक व्यक्तिहरू इमान्दार हुनुपर्छ। फोहोरको जिम्मा दिएका व्यक्तिहरू पनि फोहोर समयमा उठाउनुपर्छ। प्रत्येक घरले पनि त्यो ढङ्गले सहयोग गर्नुपर्छ। टोल टोल कमिटीहरू बनाउनुपर्छ, टोल सुधार कमिटीहरू बनाउनुपर्छ र नगरपालिकाले सबैसँग समन्वय पनि गर्नुपर्छ। यी सबै चिज गर्न सक्ने हो भने काठमाडौँलाई, महानगरपालिकालाई साँच्चै एउटा सुन्दर सहरको रूपमा विकास गर्न सकिन्छ। त्यसो हुनाले पहिलो मेरो जोड के हो भने यो जुन हाम्रो गठबन्धन छ, लोकतान्त्रिक प्रगतिशील गठबन्धन, यो गठबन्धनलाई देशव्यापी रूपमा यसको पक्षमा हामीले जनमत तयार गर्ने काम गरौँ। यसका उम्मेदवारहरूलाई जिताउनका लागि आम जनतालाई उत्प्रेरित गरौँ र आम जनताले यो गठबन्धन साँच्चै देशको निम्ति आवश्यक छ भन्ने कुरालाई महसुस गर्न सकुन्। हाम्रो इमान्दारिता, हाम्रो निष्ठालाई उनीहरूले विश्वास गर्न सकुन्। हामी भ्रष्टाचार गर्दैनौँ, हामी कुशासनमा फस्दैनौँ, हामी अनुचित काम गर्दैनौँ भन्ने हामीमाथि उनीहरूले विश्वास गर्न सकुन्। र हामीले गर्वका साथ भन्नुपर्छ, हामीले अनुचित काम केही गरेका छैनौँ। देशको निम्ति, जनताको निम्ति, समाजको निम्ति हामीले आफ्नो जीवन समर्पण गरेका छौँ र त्यसको निम्ति अघि बढ्नका लागि दृढताका साथ तयार पनि छौँ। त्यसो हुनाले पहिलो कुरा त्यो। दोस्रो कुरो भनेको काठमाडौँ महानगरपालिकाका घर घरमा तपाईँहरू पुग्नुहोस्। अलि अभियान जोइन्टली अगाडि बढाउनुपर्छ, संयुक्त रूपमा अगाडि बढ्नुहोस्। संयुक्त रूपमा अगाडि बढ्नु भएन भने अनि यहाँ तरङ्ग पैदा गर्न सकिँदैन। 32वटा वडा छ, ती सबै वडाहरूमा कसरी पुग्ने? ती वडाहरूमा पुग्दाखेरि कतिपय जटिलता पनि होला। कुनै वडामा अझै हामीले मिलाउन सकेनौँ, मिलाउनै पर्थ्यो हामीले, तर मिलाउन सकेनौँ। जसले गर्दाखेरि के भएको छ भने कुनै वडामा एउटा पार्टीको मात्रै छ, कुनै वडामा दुईटा पार्टीको मात्रै छ, अनि यो सबैले पनि समस्या खडा गरेको छ। कुनै पार्टीको छैन भने त केही छैन, तर शक्ति छ भने, त्यहाँ आधार छ भने, उम्मेदवार छ भने, उम्मेदवारमा उठाउन सक्ने र जित्ने अवस्था छ भने तिनीहरूलाई मिलाउन सकेको भए धेरै राम्रो हुने थियो। तर पनि अहिले पनि के छ सम्भावना भने जोइन्टली जाने र सबैलाई आह्वान गर्ने र उत्प्रेरित गर्ने काम गरेर मतदातालाई प्रश्न पार्न सक्नुभयो भने निकै विजयको सम्भावना मात्रै होइन, विजय लगभग सुनिश्चित छ। त्यसो हुनाले तपाईँहरूले जुन ढङ्गले आफ्नो विषयवस्तुलाई अगाडि सार्नु भएको छ। अरू उम्मेदवारहरूको हामी देखिरहेका छौँ गतिविधिहरू, तौर तरिकाहरू, ती सबैसँग तुलना गरेर तटस्थ मान्छेहरूले पनि भनिरहेका छन्, न्युट्रल मानिसहरूले भनिरहेका छन् कि अहिले वास्तवमा गठबन्धन दलले राम्रो उम्मेदवारको चयन गरेको छ, मेयरमा महिलालाई अगाडि सारेको छ, महिलाको सम्मान गरेको छ र परिवार भने पनि हाम्रो गणेश मानजीको परिवारकै एउटा असल बुहारीलाई अगाडि सार्ने काम गरेको छ। त्यसै गरी उपमेयरमा एकदम भरभराउँदो युवालाई अगाडि सारेको छ। यसरी दुईटा दल मात्रै होइन, सबैको सहमतिमा हामीले कहीँ दुईटा पद भएको हुनाले दुईटा पार्टीको यहाँ भयो। हिजो मात्रै भरतपुरमा गयौँ, भरतपुरमा त्यहाँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत माओवादीका तर्फबाट त्यहाँ मेयरको उम्मेदवार महिला हुनुहुन्थ्यो अनि उपमेयर नेपाली कङ्ग्रेसको उम्मेदवार। त्यसै गरी अर्को जिल्लामा अर्को अवस्था, अर्को पालिकामा अर्को अवस्था, यसरी विभिन्न कुनै महानगरपालिकामा, कुनै उपमहानगरपालिकामा, कुनै तल पालिकामा, कुनै वडा अध्यक्षहरूमा अनि वडा सदस्यहरूमा यस रूपमा हाम्रो गठबन्धन बनेको छ। यदि गठबन्धन छैन भने पनि प्रतिगामीहरूसँग कहीँ पनि मोर्चा गर्ने होइन र प्रतिगामीको उम्मेदवारलाई जिताउने पनि होइन। तर कतिपय ठाउँमा प्रतिगामीहरूसँग पनि साँठगाँठ भएको र संयुक्त उम्मेदवारी दिएको कुरा पनि सुन्नमा आएको छ। त्यस्ता व्यक्तिहरूलाई कारवाही गर्नका लागि म सम्बन्धित सबै दलका नेताहरूको ध्यान आकर्षण गर्न चाहन्छु। यदि त्यसलाई कारवाही गरिएन भने यसले विश्वासमाथि एउटा प्रश्न खडा गर्न सक्दछ। त्यसो हुनाले हामीले प्रतिगामी शक्तिहरूसँग साँठगाँठ गर्ने होइन, तिनीहरूसँग मिलेर चुनावमा उम्मेदवारी दिने पनि होइन, तिनीहरूलाई पराजित गर्नका लागि नै र आफ्नो प्रगतिशील गठबन्धनका वाम गठबन्धन, वाम लोकतान्त्रिक गठबन्धनका उम्मेदवारलाई जिताउनका लागि लाग्नुपर्ने आवश्यक हुन्छ। त्यसो हुनाले म तपाईँ काठमाडौँ महानगरपालिकाका सम्पूर्ण वासीहरूलाई, यहाँका आदिवासी हुनुहोस्, यहाँ आएर बसोबास गर्ने हुनुहोस्, यहाँको मतदाताको रूपमा रहनुभएका सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण बौद्धिक जमातलाई, सम्पूर्ण व्यापारी मित्रहरूलाई, सबै नौजवान युवाहरूलाई, म विद्यार्थीहरूलाई, बुढापाकाहरूलाई सबैलाई म आह्वान गर्न चाहन्छु। बुढापाकाको बारेमा चर्चा गर्दाखेरि मैले स्मरण गर्नै पर्छ, 2051 सालको सरकार बनाउँदाखेरि मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र म प्रधानमन्त्री थिएँ। त्यो बेलामा नै हामीले बुढापाकालाई भत्ताको व्यवस्था सुरु गरेका थियौँ। त्यही भत्ता 100 रुपियाँको भत्ता आज 4000मा पुगेको छ। हामीले एकल महिलाहरूलाई, विधवा महिलाहरूलाई भत्ताको व्यवस्थाको सुरुवात गरेर उनीहरूको समस्यालाई सम्बोधन गर्ने कामको सुरुवात गरेका थियौँ। हामीले नै अपाङ्गता भएकाहरूलाई हामी भत्ताको विशेष व्यवस्था गर्ने कामको सुरुवात गरेका थियौँ। त्यति मात्रै होइन, प्रत्येक सानो सानो गाउँहरूको विकासका लागि पनि जनसहभागिता सुनिश्चित गर्ने यस्ता अभियानहरू सुरु गर्दै अनि जनतालाई बस्ने आवासको सुप्रबन्ध गर्नुपर्छ भन्ने मान्यतालाई अगाडि सार्दै हामीले धेरै धेरै यस्ता योजनाहरू अगाडि सारेका थियौँ। त्यसो हुनाले हामीले प्रत्येक आफ्नो आफ्नो कार्यकालमा देशको निम्ति, जनताको निम्ति खेलेको भूमिकाप्रति हामीलाई गौरव बोध छ। त्यसो हुनाले हामीमाथि विश्वास गर्नुहोस् र गठबन्धन दलका उम्मेद्वार द्वयलाई, मेयर र उपमेयर, यी दुवैजनालाई तपाईँहरूले मेयरलाई रुख चिन्हमा, उपमेयरलाई कलम चिन्हमा छाप लगाएर विजयी बनाउनका लागि र गठबन्धन दलका अरू पालिका वडा वडामा रहेका उम्मेदवारहरूलाई या त्यसपछि गठबन्धन नभएको ठाउँमा आफ्नो आफ्नो पार्टीका उम्मेदवारलाई विजयी बनाउनका लागि आह्वान समेत गर्दै म आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, लाल सलाम।